नमस्कार, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामीले यस कार्यक्रममा तपाई हाम्रो स्वास्थ्यमा देखिने विभिन्न स्वास्थ्य समस्याहरू र विभिन्न रोगहरूका विषयमा सम्बन्धित विशेषज्ञहरूलाई निम्ताएर स्वास्थ्य सम्बन्धी जानकारी दिने गर्दछौँ। यसै सिलसिलामा आज हामी आकस्मिक मृत्यु बनाउन सक्ने हार्टअट्याकको विषयमा जानकारी दिनेछौँ। हामीसँग जानकारी दिनका निम्ति उपस्थित हुनुहुन्छ कार्डियोलोजिस्ट डाक्टर प्रकाश राज रेग्मी। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय हेर्ने हो भने हार्टअट्याकको केसेसहरू एकदमै बढेको पाइन्छ। विश्वभरको तथ्याङ्क हेर्दा पनि मृत्युदरको पहिलो नम्बरमा मुटु रोग पनि पर्छ है। वास्तवमा हार्टअट्याक भनेको के हो डाक्टर साहब, यो कसरी हुन्छ?
अब हार्टअट्याक यो नम्बर 1 किलर हो, विश्वको हत्यारा नम्बर 1 रोग हो। झन्डै झन्डै 2 करोड मानिसहरू मर्छन् यो मुटु रोगबाट विश्वमा वर्षेनी। अब त्यसमध्ये नेपालमा झन्डै झन्डै 30,000 मानिसहरू हार्ट एट्याकबाट वर्षेनी मरिरहेको अवस्था छ। अब यो हार्ट एट्याक भनेको के हो भन्दाखेरि यो एउटा मुटुको एकदमै खतरनाक रोग हो। हाम्रो मुटु मांसपेशीको डल्लो हो। यसले चाहिँ नियमित रूपमा रगतलाई पम्प गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवन चल्छ। मान्छे जीवित हुनको लागि मुटु चाहिँ धड्किरहनुपर्छ, यसले पम्प गर्नुपर्छ। अब मुटुलाई पम्प गर्नको लागि, मुटुलाई भनौँ न यो धड्किरहनको लागि पनि मुटुलाई के चाहिन्छ भन्दा शक्ति चाहिन्छ, इनर्जी चाहिन्छ। त्यो कहाँबाट आउँछ भन्दा त्यो मुटुका मांसपेशीहरूमा 3वटा रक्तनलीको माध्यमबाट त्यहाँ आउँछ। त्यो रक्तनलीहरू सफा हुनपर्छ स्वस्थ मान्छेको। यदि त्यो रक्तनलीहरू भित्र कोलेस्ट्रोल जमेर फोहोरो भयो अथवा त्यहाँ साँगुरो भयो, जमियो, बन्द भयो भने त्यो रक्तनलीबाट रगत राम्रोसँग सञ्चालन हुन पाउँदैन र मुटुको मांसपेशीहरूमा शक्ति पुग्दैन, त्यहाँ ग्लुकोज पनि जाँदैन, अक्सिजन पनि जाँदैन। अनि त्यही कारणले गर्दाखेरि मुटुको मांसपेशी मर्न थाल्छ। यदि रक्तनली बन्दै भयो भने त्यो मुटुको मांसपेशी मर्छ। त्यो मुटुको मांसपेशी मर्यो भने एकदमै बढी पीडा हुन्छ मान्छेलाई। हो, यो अवस्थालाई हार्ट एट्याक भनेर भनिन्छ।
यदि कुनै पनि व्यक्तिलाई आफूलाई हार्टअट्याक आइरहेको छ भने कसरी थाहा पाउने डाक्टर?
अब उसलाई हार्ट एट्याक अब अहिले हुन्छ कि भोलि हुन्छ कि भन्ने कुरा त अहिले उसलाई थाहा हुँदैन, नहुन सक्छ। तर हार्ट एट्याक हुनुभन्दा अगाडिका केही लक्षणहरू चाहिँ मान्छेले थाहा पाउन सक्छ। जस्तै एकदमै महत्त्वपूर्ण लक्षण के हो भने मान्छेलाई परिश्रम गर्दाखेरि, जस्तै मान्छे छिटो छिटो हिँड्दाखेरि, उकालो चढ्दाखेरि, अब कुनै घरको अब तलामा भर्याङ चढ्दाखेरि छातीको मध्यभागमा, यो छातीको मध्यभागमा पीडा भएर आयो अनि बस्दाखेरि ठिक भएर आयो भने त्यो चाहिँ के हो त भन्दाखेरि मुटुको दुखाइ हो। त्यसलाई एन्जाइना भनेर भन्छ है। म फेरि दोहोऱ्याउन चाहन्छु, परिश्रम गर्दाखेरि, हिँड्दा, छिटो छिटो हिँड्दा, उकालो चढ्दा, फटाफट भर्याङ चढ्दा यदि छातीको मध्य भागमा पीडा भएर आयो, एकदम दुखेर आयो भने त्यो मुटु रोगको लक्षण हो, मुटुको रक्तनली साँगुरो भएको लक्षण हो। अब के छ त भन्दाखेरि मुटुको रक्तनली अलिअलि मात्रै साँगुरिएको छ भने फेरि के पनि लक्षण हुँदैन मान्छेलाई। त्यो यदि 60% भन्दा बढी मुटुको रक्तनली साँगुरो भइसकेको छ भने मैले अघि भनेको त्यो एन्जाइनाको लक्षण देखिन्छ। यदि एन्जाइना भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई हार्ट एट्याक हुने सम्भावना एकदमै बढी हुन्छ। हामीले के थाहा पाउनु पर्छ भन्दाखेरि हिँड्दाखेरि अब यदि छाती दुख्छ भने, परिश्रम गर्दा छाती दुख्छ भने अब हार्ट एट्याकको सम्भावना बढी छ।
छातीको दुखाइ पनि डाक्टर साहब धेरैजना चाहिँ ग्यास्ट्रिकको दुखाइ हो कि भनेर झुक्किनुहुन्छ पनि, ग्यास्ट्रिकको औषधि पनि खानु भएको हुन्छ। ग्यास्ट्रिकको दुखाइ अनि हार्ट एट्याकको दुखाइमा के फरक छ डाक्टर, कसरी छुट्याउन सकिन्छ?
अब यो फरक छ। जस्तै अब ग्यास्ट्रिकको दुखाइ मान्छेलाई त्यो खानासँग सम्बन्धित हुन्छ, भोको पेटसँग सम्बन्धित हुन्छ, त्यो पेटको चाहिँ माथिल्लो भाग र छातीको तल्लो भागमा दुख्ने पोल्ने हुन्छ, विशेष गरी भोक लागेको बेलामा हुन्छ अनि खाना खाइसकेपछि ठिक हुन्छ। अब यो ग्यास्ट्रिकको दुखाइ पोलाइ शारीरिक श्रमसँग कुनै पनि मतलब छैन। मान्छे हिँड्दा कुद्दा उकालो चढ्दा बरु त्यो ठिक भएर जान्छ, मान्छेले भुल्छ त्यो। भने के हुन्छ, मुटुको दुखाइ अब परिश्रम गर्दा आउने भयो।
अब ग्यास्ट्रिकको दुखाइ भोक लाग्दा हुने भयो, अमिलो पिरो चिल्लो खायो भने ग्यास्ट्रिकको दुखाइ बढ्ने भयो। अब मुटुको दुखाइसँग यो अमिलो पिरो चिल्लोको कुनै पनि मतलब छैन। त्यसैले के बुझ्नुपर्छ भने यो पेटको माथिल्लो भागमा यदि भोक लागेको बेलामा चिल्लो पिरो खाएको बेलामा दुख्यो पोल्यो भने त्यो ग्यास्ट्रिकको दुखाइ भनेर हामीले बुझ्नुपर्छ।
विशेष गरी कस्ता कारणहरूले चाहिँ हार्टअट्याक निम्त्याउँछ डाक्टर?
अब हार्ट एट्याकको एकदमै मुख्य कारण भनेको चाहिँ यो धुम्रपान हो। अब धुम्रपान बाहेक पनि अब हार्ट एट्याक हुनको लागि मैले अघि नै भने कि रक्तनली साँगुरो हुनुपर्छ। त्यो रक्तनली साँगुरो हुने भनेको त्यहाँ कोलेस्ट्रोल जमेर हो। अब कोलेस्ट्रोल जम्नको लागि केले मद्दत पुर्याउँछ भन्दाखेरि एउटा मैले भनिहालेँ, एउटा सबैभन्दा ठुलो कारण भनेको यो धुम्रपान हो।
धुम्रपानले फोक्सोको रोग निम्त्याउँछ भन्ने भनाइ छ, वास्तवमा धुम्रपानको र हार्टको पनि कनेक्सन हुन्छ?
अब धुम्रपान र हार्टको त एकदमै ठुलो कनेक्सन छ। हामी धेरैलाई के लाग्छ भने अब धुम्रपान गऱ्यो भने त्यो फोक्सोमा जान्छ, फोक्सोको मात्रै रोग लाग्छ। हो, फोक्सोको दमखोकी हुन्छ, फोक्सोको क्यान्सर हुन्छ। तर धुम्रपानमा हुने जुन यो सुर्तीलाई सल्काएपछि जलाउँदाखेरि जुन निकोटिन, सुर्तीमा हुने निकोटिन भयो, कार्बन मोनोअक्साइड भयो, यी चिजहरू जुन छन् यसले के गर्छ त भन्दाखेरि हाम्रो मुटुभित्रको यो जुन मुटुमा हुने रक्तनलीहरू छ, रगत बग्ने रक्तनलीहरू, रक्तनली भित्को भित्री जुन भित्ता छ त्यसलाई यसले एकदमै नराम्रो बनाइदिन्छ, बिगारिदिन्छ र चाहिँ त्यहाँ कोलेस्ट्रोल जम्नलाई सहज बनाइदिन्छ। त्यसैले चुरोट सुर्ती एउटा प्रमुख कारण हो। त्यस्तै अर्को कारण उच्च रक्तचाप, यो रोगहरू, ब्लड प्रेसर बढ्यो भने हार्ट एट्याक हुन्छ, सुगर बढ्यो भने हार्ट एट्याक हुन्छ, कोलेस्ट्रोल बढ्यो भने हार्ट एट्याक हुन्छ। थुप्रै कारण छन्। यसबाहेक तपाईँ मान्छे मोटो हुनुभयो, हार्ट एट्याकको कारण मोटोपन पनि हो। मानसिक तनाव धेरै भयो हार्ट एट्याक हुन्छ, एक्सर्साइज राम्रो गरेन हार्ट एट्याक हुन्छ। के भन्छ खानेकुरामा चाहिँ जङ्क फुड्सहरू, पत्रु खानाहरू धेरै खायो, चिल्लो खाना, नुनिलो खाना, अनि त्यसपछि धेरै अब यो कार्बोहाइड्रेट, हाई कार्बोहाइड्रेट डाइटहरू भयो भनौँ न, यस्तो खालको अस्वस्थकर खानपानले हार्ट एट्याक गराउँछ। तर बुझ्नुपर्ने कुरा के भने यो सबैको कारणबाट के हुन्छ भने कोलेस्ट्रोल बढ्छ, रक्तनलीको भित्री भित्ता जुन छ त्यो बिग्रन्छ, त्यहाँ गएर कोलेस्ट्रोल टाँसिन्छ, त्यो जम्दै जम्दै गएर साँगुरो हुन्छ अनि त्यो ब्लक हुन्छ। ब्लक भएपछि मान्छेलाई हार्ट एट्याक हुन्छ।
ब्लड प्रेसर पनि मुटु रोग हो डाक्टर साहब?
एकदम ब्लड प्रेसर भनेको मुटुकै रोग हो, किनभने अब रक्तचाप धेरै बढ्यो भने सबभन्दा पहिला असर गर्ने भनेको मुटुलाई नै हो। मुटुलाई पम्प गर्दाखेरि त गाह्रो हुन्छ यदि ब्लड प्रेसर बढेको छ भने, है। त्यसैले मुटु सुन्निन्छ, पछि गएर मुटु हार्ट फेल हुन्छ। अनि रक्तनलीहरूलाई पनि ब्लड प्रेसरले गर्दाखेरि रक्तनलीको भित्री जुन भित्ताको कुरा, पर्दाको कुरा गरेँ, त्यो कतिपय अवस्थामा च्यातिने, त्यो बिग्रने, रोगी हुने, अनि त्यहाँ कोलेस्ट्रोल जम्ने, रक्तचापले त्यस्तो गराउँछ। त्यसैले रक्तचाप भनेको एकदम बिल्कुलै मुटुको रोग हो।
हार्टअट्याक वंशानुगत पनि हुन्छ, यदि बुवालाई भएको छ भने बच्चालाई पनि हुने चान्सेस हुन्छ?
एकदमै हुन्छ। यो वंशानुगत रोगमा पर्छ, यो नसर्ने रोगमा पर्छ। यो वंशानुगत रोग विशेष गरी अब यदि आफ्नो यो 13 दिने नाता भएको भनौँ न, कसैको बा आमा, दाजुभाइ, अब काका मामा, यिनीहरूलाई यदि हार्ट एट्याक भएको छ भने कलिलै उमेरमा हार्ट एट्याक भएको छ। फेरि वंशानुगत भन्नाले कसो हुन्छ भने पुरुषको हकमा चाहिँ 55 वर्षभन्दा कमको उमेरमा भएको हुनुपर्छ, महिलाको हकमा 65 वर्षभन्दा कमको उमेरमा भएको हुनुपर्छ। हो, यदि आफ्नो वंशमा त्यस्तो छ भने उसका सन्तानहरूलाई हार्ट एट्याक हुने सम्भावना एकदमै धेरै हुन्छ।
पहिले पहिले 40 वर्ष कटे पछाडि हार्टअट्याक हुन्छ भन्ने थियो, पछिल्लो समय हेर्दा चाहिँ कम उमेरमा पनि हार्टअट्याक भएको एकदमै बढी पाइन्छ। वास्तवमा कारण चाहिँ के होला डाक्टर? यो
अब मैले त हिजो आज 18 वर्षमा पनि हार्ट एट्याक भएको देखेको छु।
18 वर्ष?
त्यसैले हार्ट एट्याक एकदमै जवान भएको छ भनेर हामीले भन्छौँ। पहिला पहिला त एकदमै धनी मान्छेहरूलाई, हुने खानेलाई, सहरियालाई, एकदम पाको उमेरकालाई हुने भन्थे नि। अब अहिले त के छ त भन्दाखेरि गाउँलेहरूलाई धेरै भएको देख्छौँ, जवानहरूलाई धेरै भएको देख्छौँ, गरिब विपन्नहरूलाई धेरै भएको देख्छौँ। यसको मुख्य कारण के हो त भन्दाखेरि यो बिग्रिएको जीवनशैली हो। हेर्नुहोस् है, अहिले हिजो आजको युवा पिँढीमा हामी के देख्छौँ भने उनीहरूले धेरै चुरोटको सेवन गरिरहेको, स्मोकिङ एकदमै धेरै छ एउटा यङ यो पपुलेसनमा, रक्सी धेरै खाएको देख्छौँ हामीले, एक्सर्साइज गर्दैनन्, खानपानमा के छ जम्मै जङ्क फुड खाने चलन छ होइन, चिल्लो खानेकुराहरू खाने धेरै चलन छ, पिज्जा भयो, समोसा भयो होइन, मिठाईहरू भयो, चाउचाउ भयो, यस्तो खानेकुराहरू खाने चलन छ। एक्सर्साइज गर्दैन, हरियो सागसब्जी, फलफुल, गेडागुडी जुन हार्ट एट्याकबाट बच्नको लागि चाहिने खानेकुरा छ नि, त्यस्तो खानेकुरामा एकदमै कम खानेकुरा छ, टेन्सन धेरै छ, यिनै हुन्। मोटोपन हिजो आज यङ पपुलेसनमा हामी धेरै देखिरहेछौँ। अनि फेरि अर्को कुरा के त भन्दाखेरि एकदमै रोग लाग्यो भने तुरुन्त औषधि उपचार गर्ने बानी पनि छैन हिजो आजको युवा पिँढीको।
अहिलेको समयमा बीपी हाई भयो, प्रेसर बढ्यो भने औषधि खाने बानी पर्छ भनेर पनि धेरै नखाएको पाइन्छ, उहाँहरूले झन् रिस्क हुन्छ।
एकदमै रिस्क हुन्छ, किनभने हार्ट एट्याकको एउटा कारण भनेको उच्च रक्तचाप हो। अब त्यसलाई समयमै हामीले उपचार गऱ्यौँ भने हार्टअट्याक, मस्तिष्कघात, आकस्मिक मृत्युबाट हामी बच्न सक्छौँ। अब त्यसलाई यत्तिकै छोडिदिइरह्यो भने के हुन्छ भने, उपचार नगरिकन छोडिदियो भने कुनै बेला मान्छेलाई एकदमै रिस उठ्छ, कुनै बेला मान्छेले भोज खाएर टन्न नुन र चिल्लो धेरै खाइरहेको हुन्छ, त्यो बेलामा ब्लड प्रेसर वात्तै बढ्छ। त्यो वात्तै ब्लड प्रेसरको भएको बेलामा मान्छेलाई कि त हार्टअट्याक कि त मस्तिष्कघात हुने सम्भावना एकदम बढी हुन्छ।
अहिलेको जीवनशैलीमा हेर्ने भने प्राय मान्छेमा स्ट्रेस, अनिद्रा भएको पाइन्छ। स्ट्रेस अनि अनिद्राले पनि हार्टअट्याक हुनुमा भूमिका खेल्छ।
यो एकदमै भूमिका खेल्छ। अब हार्ट एट्याकको एउटा रिस्क फ्याक्टर भनेको अनिद्रा र मान्छेको रिस, क्रोध, एङ्जाइटी है, मान्छेलाई मेन्टल स्ट्रेस। अब निदाएन भने के हुन्छ? निदाएन भने मान्छे सुत्न नराम्रो छ, मान्छेलाई 6 देखि 8 घन्टाको निद्रा आवश्यक पर्छ। रिसर्चले के भन्छ भने जो कम सुत्छ उनीहरूको उच्च रक्तचाप हुने सम्भावना बढी हुन्छ, उनीहरूलाई डायबिटिस हुने सम्भावना बढी हुन्छ र उनीहरूलाई हार्टअट्याक हुने सम्भावना बढी हुन्छ। त्यस्तै प्रकारले जसलाई एङ्जाइटी बढी छ, जसलाई मानसिक तनाव बढी छ, त्यो मानसिक तनाव बढी भएको व्यक्तिहरूको पनि ठ्याक्कै त्यस्तै ब्लड प्रेसर बढी हुने, सुगर बढी हुने, थाइरोइड बढी हुने अनि हार्टअट्याक र स्ट्रोक बढी हुने सम्भावना एकदमै बढी हुन्छ।
हार्टअट्याक महिलामा अलिक बढी भएको सुन्नमा पाइन्छ। वास्तवमा महिलामा बढी हुनुको कारण चाहिँ के हो डाक्टर?
अब महिलामा हार्टअट्याक बढी हुने भन्ने कुरा गलत हो, त्यो होइन। हार्टअट्याक पुरुषहरूमै बढी हुने हो। तथ्याङ्कहरूले के भन्छ त भन्दाखेरि यो विशेष गरी 50 वर्षभन्दा कमको उमेरमा महिला र पुरुषहरूमध्ये पुरुषमा हार्टअट्याक बढी हुन्छ र 50 वर्ष उमेर कटेपछि अझै विशेष गरी महिलाहरूमा चाहिँ मेनोपज स्टार्ट भइसकेपछि पुरुष र महिलामा बराबर हुन्छ। त्यसैले महिलालाई बढी हुन्छ भन्ने कुरा गलत हो।
यो परिवार नियोजनको साधनहरू प्रयोग गर्नुहुन्छ जतिपयलाई पनि, उहाँहरूमा पनि हार्ट एट्याकको चान्सेस हुन्छ भन्नेमा
अब परिवार नियोजनको साधन विशेष गरी चक्की प्रयोग गरियो, पिल्स, त्यो हार्मोन हो त्यो। यो पिल्स चक्की खायो भने त्यसले ब्लड प्रेसर हुने सम्भावना बढी हुन्छ र पछि गएर त्यसलाई लामो समयसम्म लिइरह्यो भने त्यसले हार्ट एट्याकको सम्भावनालाई पनि बढाउँछ। तर परिवार नियोजनका अन्य साधनहरू, त्यो लगाउने साधनहरू, पुरुषहरूको लगाउने कन्डम भयो, महिलाहरूले लगाउने कपर टी भयो, यिनीहरूले हार्ट एट्याकसँग कुनै पनि मतलब राख्दैन, यसले कुनै पनि असर गर्दैन, चक्कीले असर।
चक्कीले चाहिँ असर गर्छ। अनि खानपानको हिसाबले हेर्दा चाहिँ कस्तो खानाले, कस्तो मासुले चाहिँ हार्ट एट्याकको चान्सेस अलिक बढी गराउँछ?
अब रेड मिट, अब हाम्रो खसीको मासु, राँगाको मासु ले चाहिँ हार्ट एट्याकको सम्भावना बढाउँछ, किनभने त्यसमा कोलेस्ट्रोलको मात्रा बढी हुन्छ। अब व्हाइट मिट, माछा भयो, कुखुरा भयो, हो यसले चाहिँ हार्ट एट्याकको सम्भावनालाई अलि त्यो भनौँ न रेड मिटभन्दा यसले चाहिँ कम हार्ट एट्याक गराउने सम्भावना गर्छ। त्यसैले माछा मासु खानेहरूको लागि व्हाइट मिट हामी बढी रिकमेन्ड गर्छौँ रेड मिटभन्दा। र जसलाई मुटु रोग लागिसकेको छ उहाँहरूलाई त तपाईँले रेड मिटको सट्टा व्हाइट मिटै खानु भन्ने सल्लाह दिन्छौँ। कोलेस्ट्रोल बढी हुन्छ त्यसमा। अब जस्तै अन्डाको कुरा आउँछ है, धेरैले अन्डाको पहेँलो भाग खानुहुन्न किनभने त्यसले कोलेस्ट्रोल हुन्छ भनेर डराउनुहुन्छ। तर तथ्याङ्कहरूले, रिसर्चले के भन्छ भने अन्डाको पहेँलो भागसहित एउटा अन्डा दैनिक खायो भने मुटु रोगीहरूको लागि कुनै पनि हानि छैन, त्यो एउटासम्म अन्डा ठिक छ। तर कसैलाई धेरै नै कोलेस्ट्रोल बढ्ने समस्या छ भने त्यो अन्डाको पहेँलो भाग हप्तामा दुईटा मात्र हामी रिकमेन्ड गर्छौँ, दुईटा मात्र। तर यदि हेल्दी मान्छे छ होइन, अब कोलेस्ट्रोलको समस्या खास छैन भने दिनमा एउटा अन्डा राम्रोसँग त्यो नडराइकन खानुभयो हुन्छ।
यदि हामी कुनै सङ्घ संस्थाभन्दा अलिक टाढा छौँ भने कुनै पनि व्यक्तिलाई हार्टअट्याक आइहाल्यो भने चाहिँ हामी फर्स्ट एडको लागि के गर्न सकिन्छ?
अब पहिला त अब हार्ट एट्याक हो कि होइन भन्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ। त्यसको लागि के बुझ्नुपर्छ भने यदि छातीको मध्य भागमा है, छातीको बायाँ भागभन्दा पनि मैले भन्छु कि छातीको मध्य भागमा यदि एकाएक बेसगरी दुख्यो, त्यो कस्तो हुन्छ त त्यो दुखाइभन्दा आगोले पोलेको जस्तो हुनसक्छ, छुराले रोपेको जस्तो हुनसक्छ, त्यस्तै प्रकारले ठुलो ढुङ्गाले थिचेको जस्तो, अनि यो हामीले कपडा धोएर निचर्दाखेरि बेसगरी निचरेको जस्तो हो, यस्तो प्रकारको पीडा, असह्य पीडा उत्पन्न भयो र त्यो पीडा करिब 20 मिनटभन्दा पनि बढीसम्म त्यो लम्बिरह्यो र त्यो पीडाको साथमा खलखल्ती पसिना आउने, वाकवाकी हुने, त्यसपछि चक्कर लाग्ने, सास फेर्न गाह्रो हुने र मनमा चाहिँ ल म त अब मरि पो हाल्छु कि भन्ने त्यस्तो एउटा भावना एउटा जागृत हुने, त्यस्तो यदि भयो भने त्यो हार्टअट्याक हुने सम्भावना एकदमै धेरै छ। हार्ट एट्याकैको रूपमा हामीले त्यसलाई लिनुपर्छ र त्यस्तो भएको अवस्थामा हामी जति सक्यो चाँडो अस्पताल जानुपर्छ। तर आफै हिँडेर दौडेर अस्पताल जानु हुँदैन, अरूको मद्दत लिनुपर्छ। अरूको मद्दत लिएर जति सक्यो चाँडो, र यदि अब घरमा अफिसमा कतै छौँ र यदि उपलब्ध छ भने एस्पिरिनको चक्की 2 चक्की मुखमा हालेर त्यसलाई चपाएर निल्दाखेरि त्यसले फाइदा गर्छ। तर खालि एस्पिरिनको चक्की खानमा चाहिँ थालेर फेरि अस्पताल जानमा ढिलाइ गर्नु हुँदैन। यसको उपाय भनेको जति सक्यो चाँडो अस्पताल पुग्नु हो। हार्ट एट्याकको उपचार चाहिँ घरै बसेर आफूले गर्न सकिँदैन, यो अस्पतालै पुग्नुपर्छ। जति अस्पताल चाँडै पुग्यो त्यति आफ्नो बाँच्ने सम्भावना बढी हुन्छ। म यसमा एउटा कुरा थपिहाल्छु कि मानिसहरूको हार्ट एट्याकबाट किन धेरै मृत्यु हुन्छ भन्दाखेरि मान्छेहरू अस्पताल पुग्न ढिला गर्छन्। एक त हार्टअट्याक भएको बेलामा धेरै जसोले के सम्झनुहुन्छ भने मलाई यो हार्टअट्याक होइन, मलाई ग्यास्ट्रिक भएको भन्नुहुन्छ। किनभने त्यो छातीमा दुख्यो पोल्यो भने ग्यास्ट्रिक भन्ने चलन छ हामीहरूको धेरै जसोको। र हार्टअट्याक पनि धेरै जसो के हुन्छ, मध्यरातमा अथवा बिहान बिहानको टाइममा धेरै जसो हुन्छ र मान्छेले भोलि जाउँला भन्ने पनि मान्छेहरूले सोच्छ, तातो पानी तताएर तातो पानी पिउने चलन हुन्छ। त्यसैले के हुन्छ भन्दाखेरि यो हार्ट एट्याकको डायग्नोसिस गर्नमा नै मान्छेले गल्ती गर्छ है। मान्छेले ठान्छ कि त्यसलाई ग्यास्ट्रिक भन्ने सम्झन्छ। र एउटा अर्को कारण के पनि छ भने हामीलाई मुटुको बारेमा ज्ञान कम छ र मुटु कहाँ छ भन्ने बारेमा पनि ज्ञान अलिकति गलत ज्ञान छ हामीलाई। धेरै मान्छेले सोच्नुहुन्छ कि मुटु चाहिँ छातीको बायाँपट्टि छ भनेर सम्झनुहुन्छ। वास्तवमा मुटु चाहिँ छातीको बायाँपट्टि नभएर छातीको बिच भागमा छ। छातीको बायाँपट्टि हार्टअट्याक हुँदाखेरि छातीको बिच भागमा धेरै दुख्छ मान्छेहरूलाई, ए मेरो बिच भागमा दुख्या हो, यो त मुटु दुख्या होइन भन्ने सम्झनुहुन्छ धेरैले, ग्यास्ट्रिक भयो भन्ने सम्झनुहुन्छ। मुटुको बायाँपट्टि होइन कि हाम्रो बिच भागमा मुटु छ भन्ने मान्छेलाई ज्ञान भयो र मुटुको बिच भागमा यो छातीको बिच भागमा पीडा भयो, जलन भयो भने यो हार्ट एट्याकको लक्षण हुनसक्छ भन्ने कुरा मान्छेले बुझ्यो भने उसले चाहिँ ल मलाई हार्टअट्याक भयो कि भन्ने शङ्का गर्छ र तत्काल उसले उपचारको खोजी गर्छ। जतिसके चाँडो अस्पताल जान उसले खोज्छ, घरमै उसले समय भोलि जाउँला भनेर उसले बिताउँदैन। त्यसैले यो कुरा बुझ्नु अत्यन्त जरुरी।
हार्टअट्याक भन्ने बित्तिकै बच्चादेखि ठुलो सबैजना आत्तिएको पाउँछौँ, ज्यानै जान्छ भन्ने कन्सेप्ट पनि हुन्छ। नेपालमा हार्ट एट्याकको उपचार कतिको सम्भव छ डाक्टर?
नेपालमा हार्ट एट्याकको उपचार एकदमै सम्भव छ। अब हिजोआज त नयाँ प्रविधि छ। हार्टअट्याक भएको बेलामा त्यो जुन बन्द भएको नसा हुन्छ त्यसलाई हामी अस्पतालमा क्याथल्याबभित्र लगेर तत्काल खोल्न सक्छौँ। त्यसलाई प्राइमेरी एन्जियोप्लास्टी भनिन्छ। यो पहिला पहिला यो प्रविधि थिएन। यो प्रविधि हुनुभन्दा अगाडि औषधिको माध्यमबाट त्यो बन्द भएको नसालाई खोल्ने चलन थियो। यो त्यसलाई अब फिब्रिनोलाइसिस भनेर भनिन्थ्यो। अब त्यो हुँदाखेरि र अहिले यो प्राइमेरी एन्जियोप्लास्टी अथवा यो एन्जियोप्लास्टी गरेर मुटुको रक्तनली खोल्ने जुन यो प्रविधि छ, यसबाट हार्टअट्याक भएको बेलामा मान्छेलाई बचाउने सम्भावना, त्यो रोगीलाई बचाउने सम्भावना अत्यधिक धेरै हुन्छ। पहिला पहिला उपचार गर्दाखेरि जति बिरामी मर्थे, अब अहिले ती बिरामी पनि मर्दैन। अहिले बचाउन एकदम सजिलो छ। तर यदि उपचार गरेन भने, समयमै उपचार गरेन भने के हुन्छ भने हार्टअट्याक भएको दुईवटा बिरामीमध्ये एउटा बिरामीको तत्काल त्यही स्पटमै मृत्यु हुन्छ। अस्पताल पुर्याउन सक्यो भने अस्पताल पुगेका बिरामीहरू पनि केही मात्रामा त मर्छन् जो ढिलो पुग्छन्, तर टाइममा अस्पताल पुर्यायो भने 90% भन्दा बढी बिरामीलाई बचाउन सकिन्छ।
कति समयभित्र लग्नुपर्ने हुन्छ डाक्टर?
जति सक्यो चाँडो लग्नुपर्छ। जति समय ढिलो भयो मुटुको मांसपेशी त्यति धेरै मर्छ। जति धेरै मुटुको मांसपेशी मर्यो त्यति मान्छेको मर्ने सम्भावना बढी हुन्छ। जति चाँडो गयो त्यति। अब के भनिन्छ त भन्दाखेरि एक घन्टाभित्र, छाती दुखेको एक घन्टाभित्र अस्पताल पुर्याएर त्यो एन्जियोप्लास्टी गर्न सक्यो भने सबभन्दा राम्रो हुन्छ, एक घन्टाभित्र। अब 2 घन्टाभित्र गर्न सक्यो भने पनि अझै मुटुको मांसपेशीलाई बचाउन सकिन्छ। तर 2 घन्टाभन्दा बढी भयो छाती दुखेको समयदेखि, तपाईँले जुन बेलादेखि छाती दुख्न सुरु भयो त्यसको 2 घन्टाभन्दा बढी भयो भने अब मुटुको मांसपेशी चाहिँ मर्न थाल्छ र त्यसलाई फेरि हामीले बिउताउन, त्यसलाई फेरि पहिलाकै पुरानै अवस्थामा ल्याउन एकदमै गाह्रो हुन्छ।
कतिपयले 1-2 महिना अगाडि नै हार्ट एट्याकको लक्षणहरू देखा पर्छन्, थाहा पाइन्छ भनिन्छ। यो भ्रम के हो, सत्य के हो डाक्टर? यो
यो भ्रम हो। यो हार्टअट्याक अब एक महिना पछाडि मलाई हार्टअट्याक हुन्छ भन्ने कुरो आज भन्न सकिँदैन। तर के भन्न सकिन्छ भने मलाई हार्ट एट्याकको सम्भावना कति छ त है, त्यो क्यालकुलेट गर्न सकिन्छ।
भोलि गएर विज्ञानले के भन्छ भने 10 वर्षभित्र हार्टअट्याक हुने सम्भावना कति प्रतिशत छ भन्ने कुरो चाहिँ यो निकाल्न सकिन्छ। यदि कसैको हार्टअट्याक हुने सम्भावना 10 वर्षभित्र त्यो फर्मुला छ एउटा, त्यो फर्मुलाबाट 20% भन्दा बढी देखियो भने, 20% भन्दा बढी आयो त्यो फर्मुलाबाट हिसाब गर्दा भने उसलाई एकदमै हाई चान्स हुन्छ, कुनै पनि बेला हार्टअट्याक हुनसक्छ। त्यस्ता व्यक्तिहरू को हुन् त भन्दाखेरि त्यस्ता जसले धुम्रपान गर्छन्, जसलाई मधुमेह रोग छ, जसको कोलेस्ट्रोल हाई छ र पनि जसले औषधि गरिरहेका छैनन्, उनीहरूलाई हार्टअट्याक हुने चान्स भोलि नै पनि हुनसक्छ। अब एक महिनाको त के कुरा, हामीले के सम्झाउनुपर्छ भने जसले धुम्रपान पनि गर्छ, जसलाई मधुमेह पनि छ, जसलाई कोलेस्ट्रोलको समस्या पनि छ र औषधि गरिरहेको छैन, र यदि औषधि गरेको छ भने पनि कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर नियन्त्रणमा छैन। मान्छे कहीँ छन् नि, औषधि त गरिरहेछन्, खाइरहेछन्, तर रोग चाहिँ नियन्त्रणमा हुँदैन। हो त्यस्ता मान्छेलाई हार्टअट्याक हुने सम्भावना एकदमै अत्यधिक हुन्छ भन्न सकिन्छ। हो त्यस्ता मान्छेलाई चाहिँ एक महिनाभित्र हार्टअट्याक हुने सम्भावना एकदमै हुन्छ।
रिस्क फ्याक्टरको हिसाबले हेर्ने हो भने अत्यधिक नुन सेवन गर्ने व्यक्तिलाई पनि हार्ट एट्याकको चान्सेस हुन्छ भनिन्छ।
नुन र हार्ट एट्याकको सम्बन्ध त खास छैन, तर सम्बन्ध कसरी छ भने नुन धेरै खायो भने ब्लड प्रेसर बढ्छ, ब्लड प्रेसर बढ्यो भने ब्लड प्रेसर त हार्टअट्याक गराउन सक्छ। त्यसैले नुनबाट ब्लड प्रेसर, ब्लड प्रेसरबाट हार्टअट्याक। फेरि अर्को कुरा, नुन धेरै खायो भने मान्छेको हार्ट फेल हुनसक्छ। हार्टअट्याक भन्दा पनि हार्ट फेल, हार्ट फेल र हार्ट एट्याकमा फरक छ। हार्टअट्याक भनेको मुटुको त्यो रक्तनली बन्द भएर रगत पास नभएर मुटुको मांसपेशी मर्ने अवस्थालाई हार्टअट्याक भन्छ, जुन बेला छातीमा एकदम पीडा हुन्छ। अब हार्ट फेलियर भनेको अथवा हार्ट फेल भन्छन् हाम्रो नेपाली भाषामा भनौँ न, हार्ट फेल भनेको कस्तो भनेको मुटुको मांसपेशी कमजोर भएर, त्यो मुटुको मांसपेशी कमजोर हुने धेरै रोगहरू छन्, हार्ट एट्याकबाट पनि कमजोर हुन्छ, त्यस अलावा पनि अरू थुप्रै रोगहरू छन् जसले गर्दाखेरि मुटुको मांसपेशी कमजोर हुन्छ, त्यसले पम्प राम्रोसँग गर्न सक्दैन, त्यसले पम्प राम्रोसँग गर्न सकेन भने अनि मान्छेलाई सास फेर्न गाह्रो हुन्छ। हो यो अवस्थालाई चाहिँ हार्ट फेल भएको भनेर भन्छ।
यदि हार्टअट्याक भइहालेमा हार्ट एट्याकको बिरामीले कस्ता कस्ता सावधानी अपनाउन जरुरी छ? त्यो फेरि पनि रिकरेन्ट हुने चान्सेस कतिको हुन्छ डाक्टर?
हार्टअट्याक दोहोऱ्याई तेह्राई आउन सक्छ। एकचोटि हार्टअट्याक भयो, उपचार गरियो, अब उपचार गरेपछि त ल म त सधैँ ठिक भएँ भनेर दङ्ग परेर बस्ने अवस्था छैन। हार्टअट्याक भन्ने कुरो यो फर्की फर्की पनि आउँछ, एकचोटि भइसकेपछि फेरि अर्कोचोटि पनि हुनसक्छ। त्यसैले हार्टअट्याक फेरि नहोस् भन्नको लागि के के सावधानी अपनाउनु पर्छ भन्दाखेरि सबभन्दा पहिला त उपचार गर्नु पर्यो। के को उपचार भन्दाखेरि ब्लड प्रेसरको उपचार, सुगरको उपचार, कोलेस्ट्रोलको उपचार, कसैले चुरोट खानुहुन्छ भने चुरोट छोड्नु पर्यो, रक्सी अत्यधिक खाने बानी छ भने त्यो छोड्नु पर्यो। खानपानमा चाहिँ एकदमै स्वस्थ खानपान, हामीले धेरै हरियो सागपात, फलफुलहरू, गेडागुडीहरू, चिल्लो कम भएको खानेकुराहरू, ताजा खानेकुराहरू, यस्तो खानेकुराहरू खानु पर्यो। अब धेरै भनौँ न जङ्क फुड्सहरू, मैदा धेरै भएका खानेकुराहरू, चिल्लोमा तारेका खानेकुराहरू जसमा धेरै ट्रान्सफ्याट, नराम्रो किसिमको चिल्लो पदार्थ हुन्छ, त्यस्ता खानेकुराहरू खानु भएन। फेरि अर्को कुरो खाँदाखेरि पनि मान्छेले ठिक्क आफूलाई चाहिने जति खानु पऱ्यो। धेरै अब ठुलो पोर्सनमा खाँदाखेरि पनि कहिलेकाहीँ एकदमै धेरै ठुलो समस्या हुन्छ, मान्छेको वेट बढ्ने समस्या छ हिजोआज होइन। त्यसैले खानपान पनि एकदमै सन्तुलित हुनु पर्यो, स्वस्थ हुनु पर्यो, त्यो कुरामा ध्यान दिनु पर्यो। त्यसपछि अर्को ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो व्यायाम। दैनिक आधा घन्टा एक घन्टा हिँड्ने गर्नुपर्छ, व्यायाम गर्ने गर्नुपर्छ, योग प्राणायाम गर्नुपर्छ, ध्यान गर्नुपर्छ। मान्छेको एउटा आफ्नो आचरणमा पनि परिवर्तन ल्याउनुपर्छ। हेर्नुहोस्, मान्छे रिसाउनु हुँदैन, क्रोधित हुनु हुँदैन, एकअर्कालाई सहयोग गर्ने, माया गर्ने, त्यस्तो खालको बानी मान्छेले बसाल्नुपर्छ। 6 देखि 8 घन्टा सुत्नुपर्छ। मानसिक तनावलाई चाहिँ एकदमै जति सक्यो यसलाई चाहिँ हटाउनुपर्छ। त्यसैले मान्छेको जीवनशैली, हामीले आहार विहार विचार व्यवहार भन्छ, यो जीवनशैलीलाई चाहिँ स्वस्थ बनायो भने फेरि फेरि हार्टअट्याक भएको व्यक्तिलाई अर्कोपल्ट हार्टअट्याक हुने, हार्टअट्याक हुँदै नभएको मान्छेलाई अब भनौँ न मुटुको समस्या आउने, ती कुराहरू जीवनशैली स्वस्थ भयो भने यी कुरा चाहिँ मान्छेले नहुन सक्छ।
डाक्टर साहब, हामी अन्तमा छौँ। मुटुलाई नै स्वस्थ राख्नलाई कस्तो जीवनशैली अवलम्बन गर्नुपर्दछ?
स्वस्थ जीवनशैली अवलम्बन गर्नुपर्छ भनेको धुम्रपान नगर्ने, सुर्ती नखाने, दैनिक 1 घन्टा हिँड्ने बानी बसाल्ने, दैनिक योग प्राणायाम ध्यान गर्ने बानी बसाल्ने, कम्तीमा पनि आधा घन्टा जति। त्यसपछि अब यो मोटोपनको नियन्त्रण गर्ने, स्वस्थ आहार खाने, मान्छेले तनावमुक्त जीवन व्यतीत गर्ने, मोटो नहुने, सबैलाई माया प्रेम सद्भावना बाँड्ने, सकारात्मक चिन्तन लिने, स्वस्थ जीवनशैली भएको खण्डमा चाहिँ हामी हार्टअट्याक मात्र होइन कि सम्पूर्ण स्वस्थलाई, हाम्रो शरीरलाई स्वस्थ राख्न सक्छौँ।
हस्, धन्यवाद डाक्टर, तपाईँको अमूल्य समय खर्चिएर हामीलाई सन्देशमूलक जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कार्डियोलोजिस्ट डाक्टर प्रकाश राज रेग्मी। फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी सन्देशमूलक जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।